सांसदज्यूहरूले हामीलाई फोन गर्नुभयो, तपाईँको मेडिकल डाइरेक्टरज्यू नै आउनु भएन, हामीले साह्रै अप्ठ्यारो भयो, हामीलाई साह्रै नरमाइलो भयो, हाम्रो त इज्जतै गएको जस्तो हामीले महसुस भयो। तर पनि हामी तपाईँहरूको समस्यालाई स्वास्थ्य मन्त्रालयमा निर्णयार्थ हामी प्रस्तुत गर्छौँ भनेर उहाँहरूले हामीलाई वचनबद्धता दिनुभएको थियो। अब तपाईँहरूले आजको मजदुर पत्रिकामा पनि हेर्न सक्नुहुन्छ, हिजोको घटनाक्रमबारे त्यसमा लेखिएको छ, सबै साथीहरूकोमा त्यो मोबाइलमा पनि आइसकेको हुनुपर्छ। हामी भक्तपुर क्यान्सर अस्पतालका डाइरेक्टर कतिन्जेलसम्म भागेर हिँड्नुहुन्छ, उहाँले पन्छिन पाउनुहुन्न, नियमावली पास गरेर अगाडि बढ्नै पर्छ। यो विषयमा हामी जोरदार माग गर्दछौँ। केही गरी नियमावली पास भएन भने हामी डाइरेक्टरको पनि ताला, डाइरेक्टर अफिसको पनि ताला लाउनु पर्ने अवस्था हुन्छ। आज हामी साङ्केतिक रूपमा भक्तपुर क्यान्सर अस्पतालको नियमावली विनियमावली छिटो पास गरियोस् भनेर हामी यो कालो पत्ती बाँडेर हामी प्रदर्शन गर्दैछौँ। र यस विषयमा हाम्रो रेडिएसन अङ्कोलोजी विभागका डाक्टर श्वेता बराललाई पनि आफ्नो केही शब्दहरू राखिदिन म अनुरोध गर्दछु।
बराल, म रेडिएसन अङ्कोलोजीमा काम गरेको अहिले 11.5 वर्ष जति भयो यो अस्पतालमा। पहिला अस्पताल अब मैले धेरै अगाडिदेखि नै देखेको छु। पहिला अस्पताल एनसिआरएस नामक संस्थाको अन्तर्गत थियो। त्यो बेला धेरै समस्याहरू भएको भएर अस्पताल पछि यहाँ आन्दोलन पनि भयो अनि अलि पछि नेपाल सरकारको अन्तर्गत छ। त्यसपछि त्यो भएको पनि 5-6 वर्ष हुन लागिसक्यो। त्यति बेलादेखि नै हामीले अस्पतालमा आफ्नो नियम हुनुपर्छ, नियमावली आउनुपर्छ, विनियम बनाउनुपर्छ, त्यो अनुसारले ओएनएम बन्नु पर्यो, अस्पताल अगाडि बढ्नु पर्यो, त्यो भनेर धेरै प्रयास गरिरहेको छौँ। तर अहिलेसम्म अस्पतालमा नियमावली आएको छैन। नियमावली आउनको लागि यो नयाँ सरकार आएपछि अलि पहल भयो, फाइल पनि छिटो अगाडि भयो र एक किसिमको सबै तयार पनि भइसक्यो। जुन तयारी चाहिँ कस्तो भने पहिला नै सबै अध्ययन भएर लोकसेवा अनि अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय सबैबाट अध्ययन भएर हाम्रो बोर्डबाट मात्रै पास हुन बाँकी थियो। त्यो अस्पतालमा आएको पनि 2 महिना जति भइसक्यो। यो सिम्पल बोर्ड नबसेर, बोर्ड बसे पनि कोरम नपुगेर साइन नभएर धेरै कुराहरूले गर्दाखेरि यो नियमावली रोकिएको रोकिएको छ। त्यसको लागि हामी सबैजनाले धेरै प्रयास पनि गऱ्यौँ, बोर्ड मेम्बरहरूलाई आफै फोन पनि गऱ्यौँ, कतिजनालाई आउन आग्रह पनि गऱ्यौँ, हाम्रो कार्यकारी निर्देशकलाई पनि धेरै पटक भनियो, तर अहिलेसम्म नियमावली अगाडि नै बढेन। हामीले स्वास्थ्य मन्त्रालयमा पनि जानकारी दियौँ, हाम्रो बोर्डको अध्यक्षलाई पनि जानकारी दियौँ, उहाँहरूबाट पनि यो आउनुपर्छ भन्ने नै छ। तर कतिपय भ्रमहरू पनि फैलाइयो, जस्तो कि डक्टरहरूलाई 60बाट 63 बनाउनु पर्यो रे अवकाश लिने एज भनेर, त्यो पनि गलत हो, हामी कसैले भनेकै छैन त्यो कुरा। अनि कतिजनालाई अवकाश रोक्नलाई पनि यो चिज अगाडि बढाइयो भने त्यो पनि गलत हो। नियमावली कसै एकजनाको लागि रोक्नलाई या एकजनाको लागि ल्याउनलाई गर्ने चिज होइन। नियमावली अस्पतालको वृद्धि विकासको लागि हो, हाम्रो वृद्धि विकासको लागि हो। यसपछि ओएनएम बन्नुपर्छ, अस्पताल अगाडि बढ्नुपर्छ, 300 बेडको अस्पताल अगाडि बनाउनु पर्यो, एकाडेमिक हिसाबले अगाडि लैजानु पर्यो। नेपाल सरकारको अहिले काठमाडौँमा यो कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर भनेर सबै कुरा क्यान्सरको सबै किसिमको उपचार हुने नेपाल सरकारको सरकारी अस्पताल यही मात्रै हो। अहिले सबै कुरा यहाँ एभाइलेबल छ। अझ कतिपय चिज बनाउनु पर्ने अवस्थामा नियमावली आइसकेपछि, ओएनएम आइसकेपछि लिनुपर्ने जनशक्ति लिएर सामान खरिद गर्नुपर्ने गरेर अस्पताललाई 300 बेड बनाएर अगाडि बढ्नुपर्ने अवस्थामा नियमावली नै रोकेर राखेपछि कसरी अगाडि बढ्छ? नियमावली नबने ओएनएम बन्दैन, ओएनएम नगरी अस्पताल अगाडि बढ्दै बढ्दैन। त्यो हिसाबले हामीले धेरै पहिलादेखि नै यो नियमावली आउनुपर्छ र अगाडि बढ्नुपर्छ भनेर भनेको के कुराले किन रोकिराखेको छ भन्ने कुरा बुझेको छैन। हाम्रो लागि पनि नियमावली चाहियो। यो करारमा कति कर्मचारीहरू छन् उनीहरूलाई पनि कसरी विधिवत रूपमा अस्पताल कर्मचारी बनाउने, पर्मानेन्ट बनाउने भन्नलाई पनि चाहियो। ज्यादादारीलाई पनि कति राख्ने कति नराख्ने, ओएनएम कसरी बनाउने, अगाडि कसरी बढ्ने भन्नलाई पनि नियमावली चाहियो। नियमावली नभइकन अस्पताल आजबाट अगाडि बढ्दैन। त्यो भएर हामीलाई नियमावली जति छिटो चाँडो चाहियो भन्ने कुरा हो। यही कुरालाई हामी अब सबैजना मिलेर, डाक्टरहरू, यहाँको स्टाफहरू सबैजना मिलेर रिक्वेस्ट गर्न चाहन्छौँ।
धन्यवाद रेडिएसन अङ्कोलोजी विभागका कन्सल्टेन्ट डाक्टर श्वेता बरालज्यूलाई। यो नियमावलीको सन्दर्भमा हामीले डाइरेक्टर साहबलाई धेरैचोटि हामीले अनुरोध गऱ्यौँ। 6 जनाको उपस्थित छ भन्ने हामीलाई जानकारी थियो। 6 जनामा 4 जनाले मात्र सिग्नेचर गर्यो।
बैठक भत्ता चाहिँ 6 जनाले बुझेर लिनुभएको थियो। अहिले बैठक भत्ता चाहिँ बुझेर लिने अनि माइन्युटमा चाहिँ सही नगर्ने त्यस्ता प्रकृतिको बोर्ड सदस्यहरू पनि हुनुहुन्छ। हामी उहाँहरूको विरोधमा यो कार्यक्रम पनि गरिरहेछौँ। विकास समितिको बैठक समय समयमा डाइरेक्टर साहबले बोलाउनुहुन्छ, तर विकास समितिका सदस्यहरू कहिले पनि पुरा रूपमा उपस्थित नहुने। यो कारणले गर्दाखेरि भक्तपुर क्यान्सर अस्पतालको कर्मचारीको सेवा शर्त र विनियमावली चाहिँ पास गर्नमा उहाँहरूले आनाकानी गरिराख्नु भएको छ। यो हामी यही बैठकबाट यो कर्मचारी विनियमावली छिटोभन्दा छिटो पास गरियोस् भनेर हामी सम्पूर्ण कर्मचारीहरूको तर्फबाट आह्वान गर्दछौँ। यो नियमावलीको सन्दर्भमा हामीले भर्खर पनि डाक्टर साहबले भन्नुभयो, यो स्थायी कर्मचारीको लागि मात्र आवश्यक विनियमावली होइन। जबसम्म स्थायी कर्मचारीहरूको व्यवस्थित हुँदैन तबसम्म करार र ज्यालादारीको व्यवस्थित हुने सम्भावना नै हुँदैन। त्यही भएर नै यो अहिलेलाई कमसेकम स्थायी कर्मचारीहरूको लागि विनियमावली तयार भयो भने यो करार कर्मचारीलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले विकास समितिको बैठक बसेर कार्यविधि बनाउन सकिने कुराहरू विज्ञहरूले भन्नुभएको छ। यो तपाईँहरूले ठुलो समस्या छैन करारको लागि सम्बोधन गर्न, एउटा बैठक बसेर हामीले यसलाई सम्बोधन गर्न सक्छौँ। यो विषयलाई आनाकानी गरेर अहिले विनियमावली पास गर्नमा अल्मलाइ गरिराख्नु भएको छ। धेरैचोटि नै यो विनियमावलीको सन्दर्भमा हाम्रो डाइरेक्टर साहबसँग हाम्रो छलफल हुँदाखेरि उहाँले गर्ने हो गर्ने हो गर्ने हो भनेर हामीले अहिलेसम्म 2 महिना झुल्याइराख्नु भएको छ। हामीले यस्तो अब हामीले अहिलेसम्म यो अस्पतालमा बिरामीलाई नोक्सान हुने किसिमको केही पनि कार्यक्रम गरेका छैनौँ। विगत हाम्रो 6-7 वर्ष अगाडि 2077 साल कार्तिक महिनामा यो भक्तपुर क्यान्सर अस्पतालले एउटा एनजिओले चलाइरहेको अवस्थामा अस्पतालको बेथिति र भ्रष्टाचारको विषयमा धेरै कुरा उठिसकेपछि कर्मचारीहरूको आवाज र भक्तपुर नगरपालिका स्थानीय जनताको पहलमा यो अस्पताललाई नेपाल सरकारले लिएको तपाईँ हामी सबैलाई विदितै छ। त्यो अवस्थादेखि नै विनियमावली तयार गर्न विकास समिति र कर्मचारीहरू लागिरहेको अवस्था थियो र त्यो बेला विकास समितिको यो विनियमावली भक्तपुर क्यान्सर अस्पतालकै विकास समितिले एउटा विज्ञलाई जिम्मा दिएर त्यो नियमावली तयार भइसकेपछि बोर्डले पास गरेर अर्थ मन्त्रालय र यो लोकसेवा आयोगमा पठाइएको थियो। र अहिले यो वर्तमान सरकार आइसकेपछि यो पेन्डिङ भएको फाइलहरूलाई छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा सर्कुलर भइसकेको अवस्थामा यो वर्तमान सरकार आइसकेपछि हाम्रो विनियमावली अगाडि सरेको हामीले देखेका छौँ। यहाँ धेरै मान्छेहरू मैले गरेर यो विनियमावली अगाडि बढेको भन्ने कुरा जुन गरिरहेको त्यो बिल्कुलै गलत हो। यो बालेन सरकार आइसकेपछि पेन्डिङ भएको अगाडि फाइल अगाडि बढेर यो हाम्रो विनियमावली निर्णयात्मक रूपमा पेस गर्न हामी एक किसिमले सफल भएका छौँ। निर्णयात्मक रूपमा पेस भइसकेको यो विनियमावलीलाई फेरि पनि यो घुमाइ फिराई यो पास नगर्ने डाउमा लगाइरहेको देखिन्छ। यो हामीले पटक पटक सबै कर्मचारी साथीहरूलाई थाहा नहोला, हामी पटक पटक स्वास्थ्य मन्त्रालयमा गएर भेटेका छौँ, सचिवज्यूलाई भेटेका छौँ, मन्त्रीज्यूलाई भेटेका छौँ, अध्यक्षज्यूलाई त दुई तिनचोटि नै हामीले भेटिसक्यौँ। उहाँ पनि एकदम उहाँले यति हेपिएको महसुस गर्नुभएको छ, यहाँका बोर्ड सदस्यहरू आइदिनु हुँदैन, निर्णय गर्न अप्ठ्यारो छ, सदस्य सचिवले राम्रो भूमिका खेलिरहेको देखिराखेको छैन। मैले सदस्य सचिवलाई निर्णय कपीमा सिग्नेचर गर्न मैले अनुरोध गर्छु, उहाँले तेरिराखेको अवस्था छैन। अस्ति पनि स्वास्थ्य मन्त्रालयमा एउटा बैठक बसेको थियो, बुधबार बैठक बसेको, मङ्गलबार स्वास्थ्य मन्त्रालयको अध्यक्षज्यूको कक्षमा बैठक बस्दाखेरि त्यहाँ पनि त्यस्तै भयो, कोलम नपुर्याउने, उपस्थित भइ नदिने। अनि त्यो बेला पनि सदस्य सचिव हाम्रो डाइरेक्टर साहबलाई 2 दिनको समय दिएर उहाँलाई सिग्नेचर गराउनुहोस् भनेर उहाँले दिएको त्यो कुरा पनि बाचा उहाँले पुरा गर्नुभएको। अध्यक्षज्यू बाध्य भएर म गठन आदेशको अधिकार प्रयोग गरेर यो विनियमावलीलाई स्वास्थ्य मन्त्रालयमा पेश गर्छु भनेपछि शुक्रबार यो कर्मचारी विनियमावली स्वास्थ्य मन्त्रालयमा पेश भएको थियो। स्वास्थ्य मन्त्रालयमा निर्णयात्मक पेश भएको यो विषयलाई फेरि पनि घुमाइ फिराई भक्तपुर क्यान्सर अस्पतालमा को यो टेबलै उहाँहरूले पठाउने जुन कुरा भयो, त्यसलेबाट एउटा यस्तो राम्रो पोजिटिभ सन्देश गएको छ कि यो नेपाल सरकारको सङ्घीय सांसदहरूज्यूले पनि यसलाई इन्ट्रेस्ट देखाएर उहाँले भक्तपुर क्यान्सर अस्पतालको बैठक कक्षमा आएर उहाँहरूले यहाँ हाम्रो स्थितिबारे उहाँले बुझ्नुभयो र उहाँले अस्तिको बिहिबार असार 32 गते सांसदज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यूहरू प्रमिला कुलुन्जु र कुसुम महर्जन र उहाँका स्वकीय सचिवहरू र हाम्रो विकास समितिका अध्यक्ष श्रीकृष्ण श्रेष्ठज्यूको उपस्थिति र डाइरेक्टरज्यूको कक्षमै यो बैठक बसेर अब यसलाई समाधानतिर लानुपर्छ भनेर उहाँले जुन किसिमको उहाँले सहमति जनाएर आइतबार बैठक बोलाएर निर्णय प्रस्तुत गर्ने भन्ने विषयमा उहाँहरूले सहमति जनाएर जानुभएको थियो। हामीलाई पनि धेरै खुसी लागेको थियो। तर विडम्बना हिजो डाइरेक्टरज्यूले नै बोलाउनु भएको बैठकमा उहाँ आफै अनुपस्थित जनाएर हामीलाई निर्लज बनाउनु भयो। हामीलाई धेरै लाज लागेको अवस्था छ। सांसदज्यूहरूको अगाडि हाम्रो डाइरेक्टर साहबले बिना खबर मिटिङमा उपस्थित नभइकन हिजो हाम्रो अस्पतालको बेइज्जत गर्नुभएको छ। हामी यो अवस्थाप्रति हामी खेद प्रकट गर्दछौँ। उहाँले यो विनियमावली पास गर्नलाई अल्मलेर पन्छिन सक्नुहुन्न। हामी यस्तै किसिमको उहाँले क्रियाकलाप गर्दै जानुभयो भने हामी डाइरेक्टर कक्षमा पनि तालाबन्दी गर्न बाध्य हुनेछौँ। उहाँलाई अस्पतालमा छिर्न पनि नदिन हामीले पहल गर्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर सम्पूर्ण कर्मचारी मित्र साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँले धेरैलाई तर्साइराख्नु भएको पनि छ। किन हामी डराउनु पर्ने? कर्मचारी प्रशासन नियमावली, कर्मचारी नियमावली चाहियो भन्दाखेरि पनि हामीले कसैले केही गर्छ भने हामी ईँटको जवाब पत्थरले दिन्छौँ। त्यही भएर म केही कुराहरू राखिदिन हुन हाम्रो
उसको थाहैको लागि मात्र हो भने जुन त्यो करारकोहरूलाई पनि ब्रेन वास गरेर जस्तो फिलिङ भइरहेछ र उहाँले यही सोचिरहेछ कि हाम्रो लागि हुँदै होइन, हामी किन बोल्ने, हामी यसमा हामीले साथ दिनै पर्दैन भने जस्तो त्यस्तो माइन्ड सेटअप गरिरहेछ। त्यो नभइकन हामीले जुन त्यो करार कर्मचारीलाई थाहै सँगसँगै करार त गर्नु पर्यो, करारलाई पनि थाहै त गर्नु पर्यो नि, उहाँ पनि हाम्रै कर्मचारी त हो नि, हामी सँगै सँगै सहयात्रीहरू हुन् त, सधैँ 24 घन्टा सँगै हिँड्ने हाम्रै साथी दिदीबहिनी दाजुभाइ हो नि त। त्यही भएर यो कुरामा पनि यस्तो कुरालाई हामीले जोरका साथ हामी करारको साथीहरूलाई हामी करारलाई चाहिँदैन भन्ने जुन कुरालाई चाहिँ फोकस नगरिकन यसमा जुन हामीले यो नियमावली चाहिन्छ भन्ने कुरामा साथ दिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। साथै जुन यो सुशासन अहिले नेपाल गभर्मेन्टले सबैतिर सुशासनको एकदमै धेरै कुरा उठाइरहेछ, यो सुशासन हाम्रो हस्पिटलमा हराइरहेको जस्तो फिलिङ भइरहेछ। त्यो सुशासनमा हामी सबैलाई साथ दिन पनि सबै कर्मचारी दिदीबहिनी सबै डाक्टरहरू सबैहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र जुन यो पहिलाको जुन हामीले व्यथिति जुन भोगिरहेछौँ, तर अबको दिनमा त्यो व्यथिति भोग्न नपरोस् र हामीले हाम्रो अस्पताललाई कोभिड जस्तो बेलामा भनौँ या अरू कुनै यस्तो कुरामा पनि हामी हस्पिटल एक दिन पनि बन्द गरेका थिएन। हामीले दिनदिनै 24 घन्टा अरू हस्पिटल सबै बन्द भयो, हाम्रो हस्पिटल त्यति नाम चलेको थियो, ओहो क्यान्सर हस्पिटल त एक दिन पनि बन्द भएन भनेर हामीले हाम्रो उदाहरणको रूपमा हामीले हस्पिटल देखाएका थियौँ। अहिले पनि त्यस्तो उदाहरणको रूपमा हामी देखाउँ, यस्तो कुनै बन्द गर्ने सिचुएसन हामीलाई नआओस् भनी रिक्वेस्ट गर्न चाहन्छु। साथै सबैलाई फेरि म एकचोटि फेरि आह्वान गर्न चाहन्छु कि यस्तो शुभ कार्य नै भनौँ, नराम्रो कार्यलाई हामीले अन्त्य गर्ने र राम्रो कामलाई अगाडि बढाउने काममा चाहिँ सबैलाई सहयोग गरिदिन अथवा हातमा हात मिलाइदिन हुन म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।